कहिल्यै विद्युत नपुगेका दाङका नाका बस्ती अहिले उज्यालो बनेका छन्। वर्षौंसम्म लालटिन र टुकीको भरमा रात कटाउने स्थानीयको जीवनमा अहिले विद्युतको उज्यालो भित्रिएको छ। राजपुर गाउँपालिका वडा नम्बर 1 अन्तर्गतका सबै नाका बस्तीमा विद्युत सेवा विस्तार भएपछि स्थानीयको दैनिक जीवन सहज बनेको छ।
प्रत्येक नाकामा हामीले विद्युत बाल्न सफल भयौँ र यो हामीले गुरुङ खोला, रसरी खोला, माररी खोला पनि विद्युतको विस्तार, क्षमता विस्तार गर्न सफल भएका छौँ।
विद्युत विस्तारमा सहयोग गर्ने नेपाल विद्युत प्राधिकरण, लमही वितरण केन्द्र, प्रदेश ऊर्जा कार्यालय लगायतलाई सम्मान पनि गरिएको छ। कार्यक्रममा शिक्षा, स्वास्थ्य, सिँचाइ, वन, वातावरण र पर्यटन क्षेत्रमा भएका प्रगति समेत सार्वजनिक गरिएको थियो।
मैले सातै वडामा जान्छु, म सातै वडाको उपाध्यक्ष हुँ, म अनुगमन संयोजक पनि हुँ। योजना भन्नुहुन्छ भने वार्ड नम्बर 1 को र 2 को योजनाहरू फ्रिज भएको छैन।
वडा नम्बर 1 मा सिँचाइ सुविधा विस्तार भएपछि किसानले 3 बालीसम्म उत्पादन गर्न थालेका छन्। कृषि उत्पादनसँगै स्थानीय पूर्वाधार विकासलाई पनि प्राथमिकतामा राखिएको छ। जनप्रतिनिधिको सक्रियताले विकट बस्तीमा आधारभूत सेवा विस्तार हुँदै गएको स्थानीयको भनाइ छ। वडा नम्बर 1 मा वन क्षेत्रको विस्तारसँगै पर्यटनको पनि ठूलो सम्भावना रहेको सरकारवालाहरूले बताएका छन्। संरक्षण र विकासलाई सँगसँगै अघि बढाउन सके स्थानीय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पर्ने विश्वास गरिएको छ।
संरक्षण सम्वर्धनमा आबद्ध भएको समुदाय भएको हुनाले अब हाम्रो नजिकको ठुलो स्रोत, प्राकृतिक स्रोत पनि वन क्षेत्रै हो र त्यो संरक्षण सम्वर्धन गर्ने जिम्मेवारी, प्रमुख जिम्मेवारी हामीहरू नै हो, हामी सबैको हो, सरकारी निकाय, हाम्रो नागरिक समुदाय र यहाँको उपभोक्ता, यहाँका जनताहरूको हो भन्ने कुरा हामीले बुझ्यौँ।
स्थानीय सरकार, सरकारी निकाय र समुदाय बीचको समन्वय तथा सहकार्यले विकासको नमुना बनाउने प्रयासलाई थप बल पुग्ने देखिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।